अहिले नेपाली चलचित्र घरहरूमा चारवटा चलचित्रहरूको महाभिडन्त चलिरहेको छ। हिजोको दिनदेखि रिलिज भएको चलचित्र होस्टेल 3, त्यसैगरी फाल्गुनको 14 गते यानि कि महाशिवरात्रिको दिनदेखि रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिर्ली, यी चलचित्रहरूको महाभिडन्तमा अहिले कुन चाहिँ चलचित्र नम्बर 1 मा छ त, कुन चाहिँ चलचित्र नम्बर 2 मा छ, कुन चाहिँ चलचित्र नम्बर 3 मा छ र कुन चाहिँ चलचित्र नम्बर 4 मा छ? के होस्टेल 3 को आगमनसँगै मायावी, त्यसैगरी फेरि रेशम फिर्ली र लाज शरणमको पतन भएको छ अथवा होइन? होस्टेल 3 लाई पतन गर्ने स्थितिमा यी तीनवटा चलचित्रहरू दौडिरहेका छन्। के छ स्थिति? आजको दिनसम्ममा आइपुग्दा बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनटा चलचित्र मात्र होइन, विशेष गरी चारवटा चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट आज तपाईँहरूलाई दिन गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। टिकटक स्टार र युट्युबरहरूको पुरै टोली नै भएको चलचित्र होस्टेल 3 ले यति बेला बक्स अफिसमा नपत्याउँदो तरिकाले बवाल धमाका गरिरहेको छ। धेरैले भनेका थिए यो चलचित्र टिकटकबाट आएका स्टारहरू, युट्युबबाट आएका स्टारहरू, युट्युबरहरू खेलेर के चाहिँ चल्छ र हो, कलाकारहरू भनेको त टिकटकर युट्युबर जस्तो त भएर त कहाँ हुन्छ र हो भन्ने कुरा गरेका थिए। तर सबैको मुखमा बोझो लगाउँदै यो चलचित्रले राम्रो कमाई गरेर एउटा उदाहरण बनेको छ कि राम्रो काम गरेपछि जोसुकै कलाकार जहाँसुकैबाट आए पनि धमाका गर्न सक्छन् भन्ने कुराको उदाहरण देखाइरहेको अवस्था छ। चलचित्रभित्र विशेष गरी पारस बम ठकुरी, कुल बुवाई, त्यसै गरी पदम तामाङ, त्यसै गरी आशिष घिमिरे हैन, यता केदार प्रसाद घिमिरे माग्ने बुढाका सुपुत्र, त्यसै गरी रियान गिरी, त्यसै गरी सिमरन पन्त लगायतका विभिन्न कलाकारहरू थिए। होस्टेल जीवनभित्र आउने विभिन्न उतार चढाव, माया प्रेम, धोकासँग सम्बन्धित कथा बोकेको चलचित्र होस्टेल 3 ले हिजोको रिलिजको पहिलो दिनमा करिब करिब 50 लाखभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी हेर्दा यो चलचित्र हिजोको दिनमा साँच्चै नै राम्रो गरेको हो भनेर भन्न सकिन्छ, किनभने एउटा दम देखिएको छ। एडभान्स बुकिङ पनि राम्रो थियो, हलवालाले सो पनि एकदमै राम्रो दिएका थिए। हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले 163वटा सो पाएको थियो मल्टिप्लेक्सहरूमा र एडभान्स बुकिङको अवस्था पनि एकदमै राम्रो देखिएको थियो भने आजको दिन कस्तो हुन्छ त? आजको दिनको विषयमा चर्चा गर्ने हो भने आजको दिनमा पनि यो चलचित्रको सो राम्रै छ र एडभान्स बुकिङको अवस्था हेर्ने हो भने पनि विशेष गरी काठमाडौँ अनि यता बुटवल, बिर्तामोड, त्यसै गरी इटहरी लगायतका क्षेत्रहरूमा एकदमै राम्रो एडभान्स बुकिङ देखिएको छ। केही ठाउँहरूमा अलिकति खाली खाली अवस्था पनि रहेको चाहिँ छ यो चलचित्रको एडभान्स बुकिङमा भने यी मैले बताएका सहरहरूमा चाहिँ एकदमै राम्रो लगभग लगभग हाउसफुलको व्यापार गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब आज सार्वजनिक बिदाको दिन, शनिबारको दिनमा भनेपछि पक्कै केही न केही धमाका हुन्छ कि भनेर अनुमान पनि लगाउन सकिन्छ। यसरी हेर्दा यो चलचित्रले आज रिलिजको दोस्रो दिनमा यानि कि शनिबारको दिनमा करिब करिब 60 लाखदेखि 70 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हिजोको तुलनामा केही बढी गर्ने देखिएको छ। हुन त एक्सपोनेन्सियल ग्रोथ लिन सक्ने सम्भावना अलिकति कम छ आजको दिनमा, जस्तै करोड 2 करोड कमाउन सक्ने सम्भावना चाहिँ अलि छैन, तर पनि अहिले चलेका चलचित्रहरूको तुलनामा हेर्ने हो भने यो चलचित्रले धेरै राम्रो गर्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। भनेपछि पक्कै पनि यो चलचित्र पनि सफलताको यात्रातर्फ दौडिरहेको छ। अब सफल बन्छ कि बन्दैन भन्ने कुरा त अझै केही दिनको एनालाइसिसले बताउला, तर पनि लगभग लगभग सम्भावना चाहिँ हिट हुने देखिएको चाहिँ प्रबल मात्रामा छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूले पनि होस्टेल 3 फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। लाज शरणम चलचित्र जुन नेपाली समाजको एउटा वास्तविकतालाई व्यक्त गर्ने चलचित्र, नेपालभित्र रहेका विभिन्न विकट क्षेत्रका दर्दनाक कथा, नेपालभित्र माफिया तस्करहरूले गर्ने अनैतिक क्रियाकलाप, नेपालका नेताहरूको भ्रष्टाचार व्यवहार लगायत विषयहरूलाई एकदमै संवेदनशील तरिकाले प्रस्तुत गरिएको फिल्म लाज शरणम पक्कै पनि एउटा राम्रो गर्नुपर्ने मुभी हो र गरी पनि रहेको छ भनेर भन्न सकिन्छ। हुन त चलचित्रको बजेट अलिकति धेरै हो कि भन्ने कुरा आएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले 3 करोड 70 देखि 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हिजोको दिनमा यो चलचित्रले होस्टेल 3 आउँदा पनि राम्रै व्यापार गरेको छ। हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको छ। तुलनात्मक रूपमा होस्टेल 3 आएपछि असर भने मायावी र फेरि रेशम फिलिलीलाई पुगेको छ भने लाज शरणमलाई खासै असर पुगेको छैन।
यो चलचित्रको आफ्नै क्रेज छ, आफ्नै दम भइरहेको छ, आफ्नै रफ्तारमा कलेक्सन गर्दै अगाडि बढिरहेको छ चलचित्र लाज शरम। र यति बेला होस्टेल 3सँग टक्कर गर्न सक्ने कुनै फिल्म हो भनेर कसैलाई लिन सकिन्छ भने त्यो भनेको लाज शरम फिल्म नै हो। यो चलचित्रको पनि एडभान्स बुकिङको आजको रिपोर्टलाई हेर्ने हो भने अब आज सार्वजनिक बिदा हो, कति गर्न सक्ला त चर्चा गर्दा चाहिँ आजको दिनमा यो चलचित्रको लगभग लगभग एडभान्स बुकिङ काठमाडौँको एरियामा चाहिँ एकदमै राम्रो देखिएको छ। त्यसै गरी बुटोलमा अनि यता बिर्तामोडमा अति राम्रो देखिएको छ भने अन्य सहरहरूमा भने खासै त्यति राम्रो देख्न सकिएको चाहिँ छैन एडभान्स बुकिङ। तर पनि on the spot ticket selling आज अलिकति राम्रो हुन्छ कि भन्ने देखिएको छ। होस्टेल 3को तुलनामा यो चलचित्रको एडभान्स बुकिङमा केही अलिकति कम चाहिँ छ होस्टेल 3 भन्दा, तर पनि मायावी र यता फेरि रेशम फिलिली जस्तो अवस्था चाहिँ यो चलचित्रको छैन। अब अहिले हामी चर्चा त गरिहाल्छौँ मायावी र फेरि रेशम फिलिलीको कति कलेक्सन भयो। जस लाज शरणमले यति बेला टक्कर लिएको छ होस्टेल 3सँग। आजको दिनमा यो चलचित्रले आजको एडभान्स बुकिङको अवस्था र आज on the spot ticket selling हुने अवस्थालाई सबैलाई मध्यनजर गर्दा आजको दिनमा यो चलचित्रले करिब करिब 30-40 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। होस्टेल 3 भन्दा त अलिकति कमै गर्छ आज, तर जोस राम्रै गर्छ भन्न सकिन्छ। आजको दिनमा यो चलचित्रको बक्स अफिस कलेक्सन 4 करोडको आँकडा पुरा हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। भनेपछि राम्रै भयो, धमाका भयो भन्न सकिन्छ। जोस यति बेला चाहिँ बक्स अफिसमा चाहिँ एउटा खडेरी लागेको माहौलमा चाहिँ लाज शरणम फिल्मले पक्कै पनि एउटा हरियाली छाएको हो भनेर भन्दा पनि फरक पर्दैन। अब हिट चाहिँ हुन अझै अझै गाह्रो देखिएको छ, अझै पनि यो चलचित्रले राम्रै कमाइरहनु पर्छ। कता कता यो चलचित्रको अब लगानी नै 3 करोड हो भन्ने कुरा आएको छ, किनभने एकदमै अब हेलिकप्टर सेलिकप्टर लगेर होइन कर्णालीको विकट क्षेत्रमा चाहिँ एकदमै बवाल तरिकाले सुटिङ गरिएको छ। क्वालिटी पनि यो फिल्मको एकदमै राम्रो छ। त्यो हिसाबले 3 करोडको बजेट भन्ने कुरा आएको छ। अब 3 करोड बजेट भनेपछि त यो चलचित्र हिट हुनुको लागि 6 करोड कमाउनु पर्यो, 6 करोडभन्दा माथि कमाउनु पर्यो। लगभग लगभग आजको दिनमा यो चलचित्रले 4 करोडको आँकडा पुरा गर्छ। अब यसरी नै अगाडि बढ्दै गयो भने पक्कै पनि 6 करोड पनि पुर्याउँछ भन्ने सम्भावना चाहिँ रहेको छ। जे होस् हिट हुने यात्रामा चाहिँ दौडिरहेको छ भनेर भन्न सकिन्छ। तपाईहरुलाई के लाग्छ, कस्तो लाग्यो तपाईहरुलाई लाज शरणम फिल्म? के यो चलचित्र हिट होला? तपाईहरुलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। पल्साको धमाकेदार चलचित्र मायावी लभ स्टोरी जनराभित्र एउटा उत्कृष्ट फिल्म हो। यो चलचित्रले हँसाउन, रुवाउन, सबै इमोसन्सहरू, मान्छेको ह्युमन इमोसन्सहरूलाई चाहिँ टच गर्न सफल हुन्छ। साँच्चै नै दिवाकर भट्टराई, यसका निर्देशक दिवाकर भट्टराईले दुःखसुख पोखिरहेको अवस्था छ। चलचित्रलाई भने जस्तो साथ सपोर्ट मिलेन। के नेपालमा लभ स्टोरी फिल्म अब नचल्ने भएको हो? के नेपालमा लभ स्टोरी जनरा मरेको हो? उनले प्रश्न चिन्ह खडा गरेका छन्। अब यो चलचित्र असफल भएपछि उनी कहिले पनि लभ स्टोरी फिल्म नै नबनाउने भनेर दुःख पोखेका छन्। भनेपछि यति बेला दर्शकहरूले पनि अब साथ सपोर्ट दिएका छैनन् चलचित्र मायावीलाई। केही फ्यानहरूले मात्रै साथ सपोर्ट दिएर त फिल्म सफल हुने होइन, सबै दर्शक उर्लिएर हेर्न जानु पर्यो भने त्यस्तो अवस्था छैन, उर्लिएर हेर्न गएको अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 10 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाइएको छ। यो चलचित्रको अब कलेक्सन भने केही हजारमा झरेको छ। अब हजारमा झरेपछि यो चलचित्रको लगभग लगभग असफलता निश्चित भएको छ। यो चलचित्र फ्लप भयो भनेर भन्दा पनि फरक नपर्ने स्थिति आएको छ। यो चलचित्रको कलेक्सन चाहिँ अब लाइफ टाइम नै यही 1 करोड 10 देखि 15 को बिचमा चाहिँ रहन सक्ने प्रबल मात्रामा सम्भावना देखिएको छ। तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई कस्तो लाग्यो चलचित्र मायावी? किन असफल भयो चलचित्र? धमाका थियो, पल्साको अभिनय एकदमै राम्रो थियो, तर पनि सफल हुन सकेन। सबै कलाकार पल्सा, दीपिका प्रसाई, त्यसै गरी राजाराम पौडेल अनि प्रशान्त ताम्राकार, त्यसै गरी यता करिश्मा, त्यसै गरी यता सुशील सिटोला लगायतका कलाकारहरू सबैले राम्रो अभिनय गरेका हुन्, तर पनि फिल्म सफल हुन सकेन। किन? तपाईहरुलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। फेरि रेशम फिलिली पनि फिलिलिलिलिलिलिलिली भएको अवस्था छ। भन्नुको अर्थ यो चलचित्र पनि फ्लप हुने लगभग लगभग पक्का पक्की भएको छ। यो चलचित्र पनि वास्तवमा एउटा राम्रो कथा हो, राम्रो फिल्म हो, राम्रो कन्टेन्ट भएको फिल्म हो, फुल प्याक इन्टरटेनिङ मुभी हो भनेर भन्दा फरक पर्दैन, तर पनि धमाका भने गर्न सकिरहेको अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्दा यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 90 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने अब यो चलचित्रको बक्स अफिस कलेक्सन पनि लाइफ टाइम त्यही 90 देखि 1 करोडको बिचमै रहन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब यो चलचित्रको पनि धेरै हलहरूमा सो आउट भइसकेको छ, निकालिएको छ यो चलचित्रलाई, किनभने अब दर्शकहरू साथ सपोर्टै मिलेको छैन। अब कलेक्सन पनि यो चलचित्रको चाहिँ लगभग लगभग हजारमा झरेको अवस्था छ, केही हजार।
भनेपछि यो चलचित्र पनि अब सकियो, स्वाहा भयो, फ्लप भयो भनेर भन्दा पनि फरक नपर्ने स्थिति आयो। तपाईँहरूलाई के लाग्छ, किन यस्तो भयो चलचित्रको? धमाका गर्नुपर्ने थियो, किन धमाका गर्न सकेन? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूलाई तिनवटा चलचित्रमध्ये सबैभन्दा बढी कुन मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यति बेलासम्मको लागि have a good time, bye bye.